समादरणीय दर्शकवृन्द नमस्ते। आशा, उत्साह र उत्सवको त्रिवेणी कार्यक्रम जनतासँग प्रधानमन्त्रीमा यहाँलाई हार्दिक स्वागत अभिवादन। म मनोज पाण्डेको। दर्शकवृन्द, आजको कार्यक्रमले हरेक नेपालीमा एक किसिमको छुट्टै खालको आत्मविश्वास भर्छ भन्ने मैले पुरा विश्वास लिएको छु। कसरी? त्यसको लागि भने यहाँहरूले अबको एक घन्टा यो कार्यक्रम हेर्नुपर्नेछ। आजको कार्यक्रममा भाग लिनुको निमित्त सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। प्रधानमन्त्रीज्यू नमस्ते।
नमस्ते।
प्रधानमन्त्रीज्यू, मैले आजको कार्यक्रम भर्खरै पनि भने कि हरेक नेपालीहरूको छुट्टै खालको एउटा चाहिँ नि आत्मविश्वासले भरिने कार्यक्रम हुनेछ भनेर मैले भनेको छु। कसरी एकैछिनमा हामी रिभिल गर्दै जानेछौँ। म अलिकति भिन्दै प्रसङ्गबाट आजको कार्यक्रम सुरु गर्न चाहन्छु। खासमा यहाँको दिनचर्या कस्तो हुन्छ, कसरी सुरु हुन्छ यहाँको दिन?
तपाईँको प्रश्नभन्दा अलिकति अगाडि पहिले चाहिँ म आजको विशेष दिनको बारेमा भनौँ। 85 वर्ष अगाडि 1990 सालमा भयानक विनाशकारी भूकम्प गयो र त्यस भूकम्पबाट ठुलो धनजनको क्षति भयो। त्यसको स्मृतिमा र त्यसबाट सजगता अपनाउन 21 वर्ष अघिबाट हामीले भूकम्प सतर्कता दिवस को रूपमा माघ 2 गतेलाई, जुन दिन 85 वर्ष अगाडि 90 सालमा भूकम्प गएको थियो, त्यसलाई सम्झने गऱ्यौँ, मनाउने गऱ्यौँ। आज त्यो भूकम्प दिवस र सँगसँगै 72 साल वैशाख 12 गते नेपालमा फेरि अर्को विनाशकारी भूकम्प गयो, जसबाट हजारौँको ज्यान गयो, हजारौँ घाइते भए, लाखौँ घर भत्किए, हाम्रा पुरातात्विक महत्त्वका संरचनाहरू समाप्त भएर आज दिनचर्या झन्डै झन्डै यसैबाट नै सुरु भयो। यसै त अरू हिसाबले पनि सुरु हुन्छ नै। म बिहान उठेर अलिकति शरीरलाई चुस्त दुस्त राख्ने, साधारणतया अहिले हिउँदमा 6 बजे, बर्खा त अलिक पहिले उठिन्छ, 5 बजे नै घाम झुल्किन्छ, सुत्नै मिल्दैन नि।
कति बजे उठ्नुहुन्छ साधारणतया?
अहिले चाहिँ अलिक ढिलो घाम झुल्किने भएको हुनाले 6, कहिले कहिले त 6:30 पनि बज्छ। सुताइ अलिक अबेलै हुन्छ मेरो।
कति बजे सुत्नुहुन्छ साधारणतया?
आजकल अलिक 1 घन्टा अगाडि तानेर लगभग 1 बजे सुत्छु, नत्र अलिक 2 बज्थ्यो। आजकल भर्सक 2 बज्न दिन्न, अलिक 1 बजेतिर सुत्छु।
के गर्नुहुन्छ 2 बजेसम्म?
रिपोर्टहरू केही पढ्नुपर्छ, केही नोटहरू बनाउनुपर्छ, केही समाचारहरू पढ्नुपर्छ, केही आफ्ना सोचहरू बनाउने खालका कुराहरू पढ्नुपर्छ। कहिले कहिले साहित्यहरू पढेर पनि समय बानी जस्तो भइसक्यो पनि अलिक। जे होस् बिहान अलिकति हल्का व्यायाम, अलिकति केही दिउँसो गर्नुपर्ने कामहरूको बारेमा जस्ता कुराहरूबाट सुरु हुन्छ र बिस्तारै भेटघाट सुरु हुन्छ। बिहानका भेटघाट
साधारणतया यहाँको भेटघाट कति बजेबाट सुरु हुन्छ?
8:30 तिरबाट भेटघाट सुरु हुन्छ।
त्यसपछि त
त्यसपछि लगातारै जसो।
अन्तिम भेट चाहिँ कति बजेसम्म गर्नुहुन्छ?
अहिले पनि घरमा साथीहरू पर्खेर बस्नुभएको छ, यो कार्यक्रम सकेर फर्केर गएपछि कुराकानी गर्ने भनेर।
10, 10:30, 11।
10:15, 10:30मा म पुगेँ भने त्यसपछि एकाध भेटघाट फेरि हुन्छन्।
ओके प्रधानमन्त्रीज्यू, अब म आजको मूल विषयमा फर्किन चाहन्छु। आजको मूल विषय के छ, हामी आज के विषयमा कुराकानी गर्दैछौँ भन्ने विषयमा हाम्रा आम दर्शकलाई जानकारी होस् भन्ने हेतुले एउटा सानो रिपोर्ट प्रसारण गर्छु। त्यसपछि हामी सामान्य प्रधानमन्त्रीसँग कुराकानीलाई अगाडि बढाउँछौँ। Report please.
सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली विश्व आर्थिक मञ्च वर्ल्ड इकोनोमिक फोरमको वार्षिक सम्मेलनमा भाग लिन आउँदो आइतबार स्विजरल्यान्डको डाभोसमा जाँदै हुनुहुन्छ। वर्ल्ड इकोनोमिक फोरममा नेपालको कुनै पनि प्रधानमन्त्रीलाई निमन्त्रणा आई भाग लिएको यो पहिलो पटक हो। यो फोरमलाई विश्व अर्थतन्त्र कता जाँदैछ भनेर दिशानिर्देश गर्ने फोरमको रूपमा पनि बुझ्ने गरिन्छ, जहाँ विश्वका 100 मुलुकका राष्ट्र प्रमुख र सरकार प्रमुखहरू सहभागी हुन्छन्। यो फोरममा Strategic Outlook on South Asia र Shaping the Future of Democracy शीर्षकका दुईवटा सत्रमा प्रधानमन्त्री ओलीले सम्बोधन गर्नुहुनेछ। त्यस्तै अर्को एउटा महत्त्वपूर्ण सत्रको पनि उहाँलाई निमन्त्रणा छ, जहाँ G20का सरकार तथा राष्ट्र प्रमुखको मात्र सहभागिता रहनेछ। G20का सरकार तथा राष्ट्र प्रमुखको मात्र सहभागिता रहने उक्त सत्रमा पनि प्रधानमन्त्री ओलीलाई अन्तर्संवादका निमित्त निम्त्याइएको छ। सम्मेलनका क्रममा प्रधानमन्त्री ओलीले विभिन्न मुलुकका नेतासँग साइडलाइन छलफल गर्नुहुनेछ। वर्ल्ड इकोनोमिक फोरम विश्वका विभिन्न मुलुक र ठूला कम्पनीहरू जोडिएको गैर नाफामूलक संस्था हो। यो फोरमलाई विश्व अर्थतन्त्र कता जाँदैछ भनेर दिशानिर्देश गर्ने फोरमको रूपमा पनि बुझ्ने गरिन्छ।
वर्ल्ड इकोनोमिक फोरममा उनीहरूले हरेक वर्ष यो संसारकै एकदम महत्त्वपूर्ण 100जना हेड अफ स्टेट भने जस्तो गरेर चाहिँ धेरै मान्छेहरू उनीहरूले बोलाउन ट्राई गर्छन् होइन। अनि सी जिनपिङहरू यिनीहरू चिनको राष्ट्रपति, यिनीहरूले पनि कहिलेकाहीँ आफ्नो महत्त्वपूर्ण वर्ल्ड भ्यू, आर्थिक भ्यूहरू चाहिँ त्यहाँ गएर दिने गरेको छ। अलमोस्ट 40 वर्षभन्दा बढ्ता भइसक्यो यो फोरमको ट्रेडिसन सुरु भएको। त्यहाँनिर गएर बोल्नु, त्यहाँनिर गएर ह्याङआउट गर्नु भनेको चाहिँ हरेक कन्ट्रीको लागि, हरेक देशको लागि चाहिँ एउटा महत्त्वपूर्ण अवसर नै हो।
सन् 1971मा युरोपियन म्यानेजमेन्ट फोरमको रूपमा स्थापना भएको यो मञ्चको प्रभावकारिता बढ्न थालेपछि यस संस्थालाई सन् 1987मा वर्ल्ड इकोनोमिक फोरम बनाइयो र विश्वव्यापी एजेन्डाहरूमा छलफल गर्न थालियो। सन् 2015मा यो संस्थाले आधिकारिक रूपमा अन्तर्राष्ट्रिय संस्थाको रूपमा मान्यता पाएको छ। अहिले संसारभरका झन्डै 1000 भन्दा बढी ठूला कम्पनीहरू यसका सदस्य छन्। अन्तर्राष्ट्रिय संस्थाको रूपमा मान्यता पाएपछि यो फोरमको प्रभावकारिता झन बढेको छ। सरकार, निजी क्षेत्र र नागरिक समाजका नेताहरूको आर्थिक, राजनीतिक र सामाजिक विषयमा मन्थन गर्ने अन्तर्राष्ट्रिय थलो बनेको छ यो फोरम। यसमा सहभागिता जनाउने र बहसमा भाग लिने मुलुकहरूको संख्या बढ्न थालेको छ। आउँदो चैत महिनामा सरकारले नेपालमा लगानी सम्मेलनको आयोजना गर्दैछ। यस पृष्ठभूमिमा यो फोरममा यसपटक नेपालको सहभागिता निकै महत्त्वपूर्ण र अर्थपूर्ण रहनेछ।
त्यहाँ डाभोस जस्तो यो फोरममा चाहिँ विश्वका धेरै महत्त्वपूर्ण देशका राजनीतिक नेतृत्वहरू, त्यसैगरी विश्वभरिका महत्त्वपूर्ण अर्थशास्त्रीहरू, त्यसैगरी कैयौँ बिजनेस अर्गनाइजेसनका चाहिँ प्रमुख कार्यकारीहरू यसमा हजारौँ हजार सङ्ख्यामा सहभागी हुन्छन्। यो एउटा नेपालको लागि महत्त्वपूर्ण अवसर पनि हो। त्यहाँ हाम्रो धारणाहरू प्रस्तुत गर्ने सम्माननीय प्रधानमन्त्रीज्यू त्यहाँ गइराख्दा हामीले नेपालमा गर्न लागिराखेको यो लगानी सम्मेलन जुन छ, नेपालले जुन चाहिँ भिजन लिएर अगाडि बढिरहेछ त्यसलाई चाहिँ थप चाहिँ बल पुर्याउने प्रसङ्गमा यो भ्रमण र त्यहाँको सहभागिता निकै महत्त्वपूर्ण र सहयोग सिद्ध हुनेछ भन्ने मलाई लाग्छ।
सरकारको नेतृत्व सम्हालेदेखि नै सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले यस्ता विश्व मञ्चहरूमा नेपालको अवस्थाबारे अवगत गराउँदै आउनुभएको छ। यसअघि संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन जाँदा धेरै मुलुकका राष्ट्र र सरकार प्रमुखसँग उहाँले नेपालबारे छलफल गर्नुभएको थियो। यसपटक पनि उहाँले सकेसम्म धेरै विश्व नेताहरूसँग कुराकानी गर्नुहुनेछ, जसले नेपाललाई एकपटक फेरि विश्व मञ्चमा अझै माथि उठ्ने अवसर मिल्नेछ। सम्माननीय प्रधानमन्त्री, भर्खरै हामीले एउटा रिपोर्ट देखायौँ। यो रिपोर्ट हेर्दा लाग्छ कि यहाँले कति ठुलो फोरममा भाग लिँदै हुनुहुन्छ। नेपालले यस फोरममा भाग लिने अवसर पहिलो पटक प्राप्त गरेको हो। कतिपय सञ्चार माध्यमले उनीहरूकै शब्दमा भन्ने हो भने बाह्य सम्बन्धमा हराउँदै गएको नेपाली आत्मविश्वासलाई अन्तर्राष्ट्रिय मञ्चमा पुनः जागृत गराउने अवसर पनि भनेका छन्। यहाँ आफैले चाहिँ यसलाई कसरी लिनुभएको छ?
नेपालले अन्तर्राष्ट्रिय मञ्चहरूमा र अन्तर्राष्ट्रिय विषयहरूमा महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। यो हाम्रा निम्ति अवसर हो एउटा, यो एउटा नयाँ सुरुवात हो, प्रारम्भ हो र नेपालले यस सहभागिताबाट नेपालको अवस्थाको बारेमा, उपलब्धिको बारेमा, आकाङ्क्षाका बारेमा, योजनाका बारेमा बताउने नै छ। त्यसबाहेक हाम्रा क्षेत्रीय प्रश्नहरू, दक्षिण एसियाली क्षेत्रको अवस्था, विकास, सम्भावना, यस क्षेत्रमा गरिनुपर्ने कामहरू, यहाँ गर्नुपर्ने साझेदारी, यहाँका क्षेत्रीय सङ्गठनहरू, क्षेत्रीय विकासका र साझेदारीका प्रयासहरू लगायतका कुराहरू समेतमा पनि नेपालले त्यस फोरममा गएर भन्नेछ। र लोकतन्त्रको सम्बन्धमा लोकतन्त्रलाई हामी कसरी बुझ्छौँ, कसरी परिभाषित गर्छौँ, त्यस सन्दर्भमा हामीले अगाडि सारेको पूर्ण लोकतन्त्र, क्षमतामूलक लोकतन्त्रको विचार अथवा हामीले जुन भन्ने गरेका छौँ समान अधिकार, समान अवसर, उत्तिकै सुरक्षा र उत्तिकै सम्मानको प्रत्याभूति सबैलाई, यो चारवटा कुरा भएको लोकतन्त्र, जहाँ राजनीतिक अधिकारको मात्रै कुरा होइन, राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक सबै पक्षका अधिकारहरू सुनिश्चित हुन्छन्। अब हामीले परिवर्तन गरिसक्यौँ, राजनीतिक परिवर्तन आइसक्यो, संविधान बन्यो, संरचनाहरू नयाँ बनायौँ, तिनीहरूको चुनाव गरायौँ र नेपालमा दुई हिसाबले अब स्पष्ट स्थिरता र स्थायित्व आयो। एउटा नीतिगत अस्थिरताबाट, अन्यलबाट, अस्पष्टताबाट नेपाल माथि उठेको छ। हामीसँग स्पष्ट नीतिहरू छन्, दृष्टिकोण छ, दूरदृष्टि छ र योजनाहरू छन्। त्यसकारण अब नीतिगत अस्पष्टता र अन्यल छैन, अस्थिरता छैन। ती नीतिहरूलाई कार्यान्वयन गर्ने, त्यस नीति अन्तर्गतका कार्यक्रमहरूलाई कार्यान्वयन गर्न हामीसँग आवश्यक स्ट्रेन्थको, आवश्यक शक्तिको संसद छ र त्यो बहुमतको सङ्ख्या भएको दह्रो संसदले बनाएको बहुमतको दह्रो सरकार छ। यी स्थिरताका पक्षहरू हुन्। हामी राम्रो लोकेसनमा छौँ। चीन, भारत जस्ता ठुला दुईटा छिमेकी देशहरू, ठुलो जनसङ्ख्या र बढ्दो क्रय शक्ति भएका हाम्रो नजिक छन्। हामीले दुई देशबाट हामी वेष्टित भए पनि दुवैतिर हामीले ट्रान्जिट ट्रान्सपोर्ट एग्रिमेन्ट गरेका छौँ र हामी दुवैतिर व्यापार सञ्चालन गर्न सक्छौँ। हाम्रो जनसङ्ख्या जवान छ, हाम्रो विविधतायुक्त, विविधताले भरिएको देश छ। यस्तो स्थितिमा हामी दुनियाँका सम्पन्न सम्भ्रान्त देशहरू, कम्पनीहरू, व्यवसायीहरू सबैलाई भन्न सक्दछौँ कि नेपालमा लगानी गर्नु राम्रो छ, फाइदाजनक छ। त्यसका निम्ति अनुकूल वातावरण पनि हामी बनाउँछौँ, अब सिर्जना भएकै छ।
मूल रूपमा यहाँको सन्देश चाहिँ यही हुन्छ।
यसो गर्दाखेरि हामी नेपालको प्रतिनिधित्व ठिक ढङ्गले गर्ने र नेपालतर्फ दुनियाँको ध्यान आकर्षण गर्ने र नेपालका दृष्टिकोणहरूतर्फ जुन दृष्टिकोण हामी काल्पनिक होइन, तथ्यमा आधारित, वस्तु तथ्यमा आधारित, दुनियाँको आवश्यकता हाम्रो आवश्यकता अनुसारको शान्तिको पक्षमा, विकासको पक्षमा र विकासको प्रतिफलको वितरण पनि समुचित होस् भन्ने पक्षमा, मानवतावादी पक्षमा, न्यायको पक्षमा हाम्रा दृष्टिकोणहरू र निष्क्रिय होइन, सक्रिय, पुराना होइन, आधुनिक, नयाँ, अवैज्ञानिक अन्धविश्वासी होइन, वैज्ञानिक, त्यस्ता दृष्टिकोणहरूका साथ हामी प्रस्तुत हुन्छौँ।
सामान्य प्रधानज्यू, अहिले हामीले रिपोर्ट पनि हेऱ्यौँ, यहाँले भर्खरै पनि भन्नुभयो, भनिन्छ कि आर्थिक मामिलामा विश्वमा यो जतिको प्रभावकारी फोरम अहिले उपलब्ध छैन। यो त्यति प्रभावकारी फोरम हो जहाँ विश्वका लिडरहरू आउँछन्, विश्वका गने मानेका चाहिँ कम्पनीका व्यक्तिहरू आउँछन्, व्यक्तित्वहरू आउँछन्। यस्तो फोरममा नेपाललाई निम्त्याउनुको र नेपाललाई पहिलो पटक अवसर दिनुको अर्थ के होला भनेर हामीले हिमाल खबर पत्रिकाका सम्पादक किरण नेपाललाई सोधेका थियौँ। म हाम्रा लाखौँ दर्शकहरूलाई उहाँको विचार देखाउन चाहन्छु।
हामीलाई अहिले बोलाउनुको मुख्य कारण चाहिँ मलाई लाग्छ के भने पछिल्लो समयमा चाहिँ जियो पोलिटिक्समा र इन्टरनल पोलिटिक्समा जे जस्ता परिवर्तनहरू देखा परे हाम्रो सन्दर्भलाई लिएर र त्यसको कुनै न कुनै रूपमा वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ त्यो आन्तरिक राजनीतिक र भूराजनीतिकको परिवर्तन भन्नुहोस् त्यसलाई, अथवा त्यो महत्त्वपूर्ण घटनाक्रमहरू त्योसँग जोडिएर देखा पर्नुभयो। जस्तो कि हामीले संविधान बनाउन लाग्यौँ, भारतले नाकाबन्दी लगायो, नाकाबन्दी हामीले पार गऱ्यौँ। त्यो बेलामा प्रधानमन्त्री केपी शर्मा ओली नै हुनुहुन्थ्यो। हामीले त्यो संविधान परिवर्तन गर भनेर भन्ने खालको कुराहरू आएको थियो, हामीले मानेनौँ, त्यहाँ एउटा स्ट्यान्ड लिएर अगाडि बढ्यौँ र त्यो स्ट्यान्ड लिने नेताको रूपमा चाहिँ उहाँ देखा पर्नुभयो। सिङ्गो नेपाली समाजले चाहिँ उहाँलाई सपोर्ट गर्यो। त्यसपछि का घटनाक्रमहरूमा त्यसपछि त्यही सन्दर्भमा चाहिँ नि भारतीय नाकाबन्दी लगाएपछि हाम्रो चीनसँग पारम्परिक तहमा रहेको सम्बन्ध चाहिँ नि एक तह उचाइमा पुग्यो, हैन। हामीसँग उनीहरूसँग चाहिँ पारवन सन्धि भयो, हैन। त्यस सम्बन्धी प्रोटोकलमा भर्खरै अस्ति हस्ताक्षर पनि भएको छ यो दोस्रो कार्यकालमा उहाँको। त्यसपछि घटनाक्रमहरू यसरी इन्टरनल आन्तरिक राजनीति पनि विकसित भयो कि दुईवटा ठुल्ठुला कम्युनिस्ट पार्टीहरू एक भए, हैन। उनीहरू गठबन्धन मार्फत चुनावमा गए, अलमोस्ट 2/3 मेजोरिटी लिएर आए। यो सबै घटनाक्रमहरूलाई चाहिँ संसारले उत्सुकतापूर्वक हेरिरहेको हुन्छ र यो घटनाक्रमको एपिसेन्टरमा को छ त व्यक्ति भन्दाखेरि चाहिँ नि स्वाभाविक रूपमा केपी शर्मा ओली हुनुहुन्छ। त्यस हिसाबले पनि उनीहरू उत्सुक होलान् उहाँको कुरा सुन्नको लागि, उहाँको विचार बुझ्नको लागि।
सामान्य प्रधानमन्त्री, यो चाहिँ हिमाल खबर पत्रिकाका सम्पादक किरण नेपालको विचार हो कि नेपालले यो अवसर किन पायो यसपटक भन्नेमा योको आफ्नै विचार चाहिँ के छ यसमा?
नेपालले द्वन्द्व थियो शान्ति स्थापनाको सन्दर्भमा मौलिक र प्रभावकारी बाटो लियो र शान्ति मूलत स्थापित भएको छ। अब द्वन्द्वकालका केही घाउखत हुनु र त्यसमा मलम लगाउनु बाँकी हुनु बेग्लै कुरा हो, तर अब द्वन्द्व व्यवस्थापन भएर शान्ति प्रक्रियाबाट हामी शान्ति स्थापना गरिसकेका छौँ, द्वन्द्व छैन, एउटा ठुलो सफलताको कुरो। द्वन्द्वरत पक्ष लोकतान्त्रिक विधि प्रक्रियामा आएर संविधान निर्माणको महाअभियानमा सँगसँगै सरिक भयो। संविधान निर्माणको एउटा महत्त्वपूर्ण पक्षको रूपमा उभियो। अर्को, त्यसपछिका लोकतान्त्रिक अभ्यासहरूमा सरिक भयो र चुनावहरू भए। अघि मैले भने जस्तै अब हामी असाधारण तीव्र आर्थिक विकासको गतिसाथ अगाडि बढ्दैछौँ। अर्को, सुशासनको दिशामा महत्त्वपूर्ण कदमका साथ सुशासनका जो लक्षणहरू हुन्, प्यारामिटर्स, तिनीहरूलाई त्यसका विभिन्न पक्षहरू छन्।
जनतालाई सेवा सुविधा दिने आदिदेखि लिएर जसको कोही छैन त्यसका निम्ति सरकार छ, जो पछाडि परेको छ त्यसलाई अगाडि बढाउने सरकार छ, जो दुःख पायो त्यसको दुःख हटाउने सरकार छ। यस हिसाबले हामी शिक्षाका क्षेत्रमा साक्षर देश छिटै बनाउँदैछौँ। स्कुल नजाने बालबालिका हुने छैनन्। यो लामो धेरै काल पर्खिनुपर्ने विषय होइन, थोरै समयमा हामी गरिसक्छौँ, 1-2 वर्षभित्र। त्यसर्थ यस्ता अनेक उपलब्धिहरू हामीले हासिल गरेका छौँ। राजनीतिक सामाजिक सङ्क्रमण, शान्ति प्रक्रियाको सफल, द्वन्द्वको सफल अवतरण र शान्ति प्रक्रियाको पूर्णता जस्ता कुराहरूदेखि लिएर अब हामीले आर्थिक उन्नतिको दिशामा जुन नयाँ नयाँ नीतिहरूका साथ गएका छौँ र जुन सफलता हामीले प्राप्त गरेका छौँ। अघि भर्खरै किरणजीले जसरी भन्नुभयो नि, हामी एउटा देश वेष्टित मात्रै होइन, हामी दुईटा देश वेष्टित थियौँ। अब दुईटै देशतर्फबाट हामी वेष्टित मात्रै होइन, दुनियाँसँग सम्बन्ध गर्न सक्छौँ। ती दुईटै देशसँग हाम्रो आवागमनका कनेक्टिभिटीका विविध रूपहरू छन्। हिजो हवाई रुट मात्रै हुन्थ्यो भने आज अनेक रुटहरू छन्। भारततिरबाट हामी नदीको बाटो त्यो पनि तयार गर्दैछौँ। रेलको मार्गबाट राजधानीलाई भारतसँग जोड्ने, नेपालको राजधानीलाई चिनसँग जोड्ने समेत कामहरू पनि हुँदैछन्। पूर्व पश्चिम रेल हामी काम सुरु गर्न लागिरहेका छौँ। यस्ता अनेक पक्षहरूमा हामी असाधारण विकास गरिरहेका छौँ र आधुनिक नेपाल बनाउने सम्बन्धमा, शिक्षा स्वास्थ्यको सम्बन्धमा, आइटीको सम्बन्धमा, ई गभर्नेन्सको सम्बन्धमा हामीले जुन काम अहिले छोटो समयमा नयाँ दृष्टिकोणका साथ र दूरदृष्टि नीति र कार्यक्रमहरूका साथ योजनाबद्ध ढङ्गले जसरी अगाडि बढिरहेका छौँ त्यो दुनियाँका लागि एउटा आश्चर्य लाग्दो कुरा पनि हो। र द्रुत आर्थिक विकास, हामीले हरेक कुरामा नयाँ नयाँ नाराहरू दिएका छौँ। वास्तवमै नेपाल हरेक दिन एक कदम अगाडि विकासको बाटोमा बढिरहेको छ। कम खर्च, कम लागत, बढी आम्दानी, बढी उपलब्धि, बढी उत्पादन।
त्यसै कारण नेपाललाई उनीहरू सुन्न चाहन्छन्।
हो, सुन्न चाहन्छन्। र म भन्न चाहन्छु, नेपाल सबभन्दा तीव्र आर्थिक उन्नतिको देश हुनेछ, त्यो हामी गराउँछौँ। त्यसकारण त्यो हाम्रो सङ्कल्प उहाँहरूले बुझ्नुभएको छ र हामी दृढताका साथ शान्तिको पक्षमा छौँ। अशान्तिका कारणहरू वा अशान्तिका सबै अस्त्रहरू वा तरिकाहरू हामी त्यसलाई स्वीकार्दैनौँ र समानताका आधारमा हाम्रा जुन पुराना मान्यता हुन् विश्वबन्धुत्वका, समानताका आधारमा अगाडि बढाउन चाहन्छौँ। त्यसकारण दुनियाँ हामीसँग आकर्षित छ।
प्रधानमन्त्री, यो प्रसङ्गलाई म एकैछिनलाई यहीँ रोक्न चाहन्छु। एउटा रिपोर्ट देखाउँछु। सरकारको एउटा कार्यक्रम जसले जनतालाई छुन सक्यो भने जनताको सहभागिता कुन लेभलको हुँदो रहेछ र एउटै कार्यक्रमले जनतामा कुन लेभलको आशा र उत्साह छर्न सक्दो रहेछ भन्ने गरी हाम्रा साथीहरूले एउटा रिपोर्ट तयार पार्नुभएको छ। म सम्माननीय प्रधानमन्त्रीज्यू र हाम्रा लाखौँ दर्शकलाई त्यो रिपोर्ट देखाउन चाहन्छु। त्यसपछि फेरि कुराकानीलाई अगाडि बढाउनेछु।
दैलेखमा जन्मिएका भीमप्रसाद अधिकारी 15 वर्षदेखि हस्पिटालिटीको क्षेत्रमा काम गर्दै आएका थिए। उनलाई धेरै पटक लागेको थियो आफै केही काम सुरु गर्न पाए कति राम्रो हुन्थ्यो। कुनै उद्यम सुरु गरौँ, लगानी छैन। काम गरेर आउने तलबबाट परिवारको गुजारा टार्न नै मुस्किल पर्ने अवस्था सधैँ कहाँ त्यस्तो रहेर।
सरकारले भर्खरै सुरु गरेको शिक्षित युवा स्वरोजगार कर्जा कार्यक्रम उनका लागि उज्यालो दिन बनेर आयो। अब उनी उद्यमी बन्दैछन्। गएको सोमबार उनले राष्ट्रिय वाणिज्य बैंक कलङ्की शाखाबाट सहुलियतपूर्ण ऋणको पहिलो किस्ता बुझे। होटल क्षेत्रमा कामको अनुभव भएको हुँदा अब उनी यही क्षेत्रमा व्यवसाय अघि बढाउने तयारीमा जुटेका छन्।
झन्डै 15 वर्ष मैले होटल सेक्टरमा चाहिँ नि कुकिङ सम्बन्धी काम गरेर आएको हो। अहिले चाहिँ नि अब यो जो प्रोग्राम छ अहिले राज्यले ल्याएको होइन, अब यसमा अब शिक्षित युवा स्वरोजगारमूलक तपाईँको चाहिँ यो कार्यक्रम अन्तर्गत अब तपाईँको चाहिँ लोन पाइन्छ भनेपछि मैले एप्लाई गरेको हो। लकिली अब फर्स्टमै सिलेक्सन भइयो होइन। जो विदेश पलायन नभइकन नेपालमै केही गर्छौँ भन्ने युवाहरूको लागि चाहिँ राम्रो एउटा चाहिँ यो कदम हो जस्तो लाग्छ।
रामेछापकी रजनी हायु यस्तै मध्येकी एक भाग्यमानी पात्र हुन्। पढाइमा अब्बल रजनीको सपना इन्जिनियर बन्नु थियो, तर इन्जिनियरिङ पढ्न उनीसँग पैसाको अभाव थियो। सरकारले उपलब्ध गराउने उच्च र प्राविधिक तथा व्यावसायिक कर्जा अन्तर्गतको स्किमबाट सहुलियतमा ऋण पाएपछि उनको इन्जिनियर बन्ने सपना पूरा हुने भएको छ। धितो राख्नु नपर्ने अनि ब्याजको 5% सरकारले बेहोर्ने भएपछि उनी निकै खुसी थिइन्।
कर्जा लिँदाखेरि न जमिन धितो राख्नु पर्यो, न नै पैसा केही पनि राख्नु परेन। जस्ट आफ्नो सर्टिफिकेट र आफ्नो त्यो टोटल डकुमेन्ट बुझाइसकेपछि चाहिँ यो कर्जा मैले पाएको हो। त्यही पनि 80% जति चाहिँ अभियसली हेल्प चाहिँ गर्छ यसले, किनकि इन्जिनियरिङ पढ्नु जो कोही पनि हुन्छ नि, नेपालीको अब छोराछोरी भएपछि त्यस्तो सबैले धार्न सक्दैन, सबैको आफ्नो परिस्थितिहरू हुन्छ। सो मेरो पनि त्यस्तै थियो होइन, त्यही पनि अब मैले चाहिँ कति ब्याङ्क प्लस एडभर्टाइजमेन्टहरू हेरेर यहाँसम्म आएँ। तर यो कर्जाले चाहिँ धेरै नै हामीलाई हेल्पफुल नै छ।
सरकारले आर्थिक रूपमा विपन्न सीमान्तकृत समुदाय वा लक्षित वर्गको विद्यार्थीलाई उच्च शिक्षा पाउनबाट वञ्चित हुन नपरोस् भनेर 5 लाख रुपियाँसम्मको सहुलियतपूर्ण ऋण उपलब्ध गराउँछ। यस प्रकारको ऋण पाउन माध्यमिक शिक्षा उत्तीर्ण गरी 25 वर्ष ननागेको हुनुपर्छ। अर्को खुसीको खबर चाहिँ विदेशमा रोजगार गरेर फर्किएका युवाहरूको लागि। यदि तपाईँ कम्तीमा 6 महिना काम गरी वैदेशिक रोजगारीबाट फर्किनु भएको छ भने स्वदेशमै स्वरोजगार बन्नका लागि सरकारले तपाईँका लागि पनि सुविधाको ऋण उपलब्ध गराउँछ। यो सुविधा पाउन स्वदेश फर्किएको 3 वर्ष ननागेको हुनुपर्छ। त्यसका लागि वैदेशिक रोजगार प्रवर्धन बोर्डले सोमबारसम्ममा करिब 20,000 युवाको तथ्याङ्क सङ्कलन गरेको छ।
नेपालमै स्वरोजगार पाउँछौँ भनेपछि विदेश किन जानु पर्यो त? हामी नेपालमै गरेर मेहनत गरेर खान सक्छौँ भनेपछि उहाँले दिनुभएको अझ सहुलियत हामीले पायो भने हामी धेरै खुसी छौँ।
राम्रै कम्पनीमा पुगेर राम्रै गरेर चाहिँ 5 वर्ष बसेर आयो, तर अहिले यो सुविधा पाउँदा चाहिँ धेरै खुसी लाग्यो। सकेसम्म यो अहिले फर्म मात्र भरेर यतिमा मात्रै युटिलाइज नहोस् कि यसले यो सरकारले यो सुविधा राम्ररी दियोस् र यो सुविधा भओस्, म चाहिँ एकदमै खुसी छु।
कर्जाको लागि आधार फर्म खोलेको रहेछ, त्यही फर्म बुझाउनको लागि आएको। अब म चाहिँ बाहिर नजाने, अब यदि कस्तो कर्जा पाइहाल्यो भने यहीँ स्वदेशमै बसेर केही आफ्नो एउटा सानोतिनो गाडी लिएर काम गर्छु भन्ने एउटा भएर फर्म बुझाउन आएको।
एकदम उत्साहित बनाएको छ। म जस्तो सयौँ युवाहरूलाई एकदम उत्साहित बनाएको छ। देशमै रोजगार गर्न पाइयो भने हामी जस्तो युवा विदेश हिँड्नु पर्दैन। एकदम मुरी मुरी धन्यवाद दिन चाहन्छु सरकारलाई। यस्तै रोजगार हरेक क्षेत्रमा महिला पुरुष गर्न सक्ने योग्यता भएकोहरूलाई सम्पूर्णलाई यस्तै यस्तै खालको रोजगार सरकारले दिइरहोस् भन्ने म त्यही चाहन्छु।
यी युवाहरू मध्येबाटै आफूले सिकेको सिप स्वदेशमा उपयोग गर्न चाहने युवाका लागि सरकारले ऋणमा ब्याज अनुदान उपलब्ध गराउँछ। यस प्रकारको ऋणको सीमा भने 10 लाख रुपियाँसम्म रहेको छ।
कर्जा प्रवाह गर्ने सन्दर्भमा पनि कुन कुन सेक्टरल कृषिसँग सम्बन्धित हो भने कतिजना आएको छ, कहाँ कहाँ छन् भन्ने डाटा आउने भयो। दोस्रो महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि वैदेशिक रोजगार प्रवर्धन बोर्ड सचिवालयमा यसरी सूचीकृत भइसकेका दाजुभाइ दिदीबहिनीहरूलाई हामीले जब यस्तो आएको छ है भनेर चाहिँ दिएपछि ब्याङ्क, यो वाणिज्य ब्याङ्कहरूले कर्जा प्रवाह गर्ने सिलसिलामा उहाँले फेरि यो सबै प्रक्रियाहरू दोहोऱ्याइराख्नु परेन, ऊ त्यो झन्झट त उहाँलाई भएन नि।
गत भदौ 21 गते मन्त्री परिषद बैठकले सहुलियतपूर्ण कर्जाका लागि ब्याज अनुदान सम्बन्धी एकीकृत कार्यविधि स्वीकृत गरेसँगै देशमै केही गर्न चाहन्छु, आफूले चाहेको शिक्षा लिन चाहन्छु भन्नेका लागि यो निकै महत्त्वपूर्ण बनेको छ। यो कार्यक्रमले बैंकबाट ऋण पाउन धितो नै राख्नुपर्छ भन्ने मान्यताको पनि अन्त्य भएको छ।
हाम्रो जुन ब्याङ्किङ प्रणालीमा पनि एउटा धितोमुखी जुन प्रक्रिया छ त्यो मान्यतालाई चाहिँ तोड्दै यसले चाहिँ के छ भन्दाखेरि यदि कसैसँग चाहिँ आफ्नो सिप छ, जागर छ र त्यो खालको चाहिँ एउटा चाहिँ परियोजना प्रस्तावहरू छन् र उसले चाहिँ उद्यम गर्न चाहन्छन् भनेदेखि त्यो उद्यमशीलतालाई चाहिँ प्राथमिकता दिएर जाने एउटा ठुलो अवसर हो। र मलाई लाग्छ यो ब्याङ्किङ क्षेत्रमा अहिलेसम्म हामीले चाहिँ के छ भने गरेको भन्दा नयाँ काम र एउटा ठुलो चाहिँ के छ भन्दाखेरि परिवर्तन हो भन्ने कुरा मलाई लाग्छ।
देशमै केही गर्न चाहनुहुन्छ भने धेरै क्षेत्रमा सरकारले सुविधाको ऋण उपलब्ध गराएको छ। यदि तपाईँ कृषि तथा पशुपन्छी पालन गर्न चाहनुहुन्छ भने 10 लाखदेखि 5 करोड रुपियाँसम्मको लागि ब्याज अनुदान सरकारले उपलब्ध गराउँछ। तपाईँ कम्तीमा स्नातक तह उत्तीर्ण हुनुहुन्छ र 40 वर्ष नाग्नु भएको छैन भने तपाईँले आफ्नो प्रमाणपत्र राखेर बैंकबाट 7 लाखसम्म ब्याज अनुदानको ऋण पाउनुहुनेछ। अब कुरा गरौँ महिला दिदी बहिनीहरूलाई उद्यमशीलता सञ्चालनका लागि सरकारले प्रदान गर्ने सुविधाका सम्बन्धमा। 18 वर्ष पुरा भएका महिलाले कुनै व्यावसायिक योजना बनाएर सहुलियतपूर्ण ब्याज अनुदानको ऋण पाउन सक्नुहुनेछ। यदि समूहमा काम गर्न चाहनुहुन्छ भने कम्तीमा 5 जनाको समूह बनाउनु पर्ने हुन्छ। तपाईले आफ्नो व्यावसायिक योजना अनुसार 15 लाख रुपियाँसम्म ऋण अनुदान पाउनुहुनेछ। अनि तपाई दलित समुदायबाट हुनुहुन्छ भने तपाईका लागि पनि सरकारले उद्यम सञ्चालनका लागि सहुलियतपूर्ण ब्याजको 10 लाख रुपियाँसम्मको ऋण उपलब्ध गराउँछ। तर तपाईले बुझ्नै पर्ने कुरा के हो भने यो सहुलियतपूर्ण ऋण भनेको उद्यम वा व्यवसाय गर्नका लागि हो। तपाईसँग कुनै व्यावसायिक योजना छैन भने यस्तो ऋण पाइने छैन। तपाईले कुन काम गर्न खोज्नु भएको हो त्यसको व्यावसायिक योजना भने चाहिने नै भयो। यस्तो ऋणमा 5% ब्याज मात्र सरकारले बेहोर्नेछ। 5% भन्दा बढी ब्याज तिर्नु परेको अवस्थामा बाँकी ब्याज ऋणी आफैले तिर्नुपर्ने हुन्छ र व्यवसायको प्रकृति हेरी बढीमा 5 वर्षभित्रमा ऋण चुक्ता गर्नुपर्नेछ।
ती जसले पढ्न पाएका थिएनन् ऋण पाएर म इन्जिनियरिङ पढ्छु भने, जसले सिप थियो तर आफूसँग पैसा थिएन, अब त मेरो आफ्नै रेस्टुरेन्ट सञ्चालन गर्न सक्छु भने, जो युवाहरू विदेश लामो समय बसेर आएका थिए 5 वर्ष 7 वर्ष 3 वर्ष, तिनले ओहो मेरो देशमा सरकारले चाहिँ मेरो सिपलाई रिकग्नाइज गरेर लोन दिने भयो, म खुसी छु भने, खासमा नागरिकको पक्षमा गर्नुपर्ने त यस्तै काम त रहेछ नि होइन? कसरी हेर्नुभयो यो रिपोर्टलाई यहाँले?
यो नेपाललाई अगाडि बढाउन नेपाली जनताले भोगिरहेका समस्याहरू एक दिनमा एक ठाउँबाट एक किसिमले मात्रै त्यो सम्भव छैन। त्यसका निम्ति हरेक ठाउँमा, अनेक मात्रै होइन, हरेक ठाउँमा हामीले नयाँ नयाँ तरिकाहरू नयाँ नयाँ क्षेत्रमा अपनाउनुपर्छ, कार्यान्वयन गर्नुपर्छ। र कृषिमा रहेका हुन्, व्यापारमा रहेका हुन्, पर्यटनमा रहेका हुन् वा सिपमूलक काममा रहेका हुन् अथवा पढ्न चाहने विद्यार्थीहरू हुन् अथवा पढिसकेका बेरोजगार रहेका युवाहरू हुन्, उनीहरूले भरथेक पाए भने केही गरौँ भन्ने भावना अवश्य हुन्छ।
त्यो भरथेक चाहिँ सरकार गर्न चाहन्छ।
हो, सरकारले यो गरेको, यी कामहरू सरकारले गरेको भरथेक हो, जसबाट उनीहरूले गरौँ भनेको कुरो गर्न पाउँदैनथे वा के गर्ने हो त्यसको मेलो पाउँदैनथे। त्यो मेलो पनि दिने र खेलो मेलो भन्छन् नि, उनीहरूलाई खेलो मेलो दुइटै कामको तरिका पनि सिकाउने र त्यो सञ्चालन गर्ने क्षमता पनि सहयोग गरिदिने, त्यो काम गर्दै जाने। र यसमा मात्रै होइन, यस्तै यस्तै नयाँ कामहरू गर्ने जसबाट रोजगारीका थप अवसरहरू, आत्मनिर्भरताका अवसरहरू र जनताको आत्मविश्वास बढ्ने खालका कामहरू ती गर्दै जानुपर्छ, जसबाट देशमा परिवर्तन ल्याउन सकिन्छ।
सामान्य प्रधानज्यू, हामी छोटो एउटा ब्रेकमा जान्छौँ, त्यसपछि यो कुराकानीलाई अगाडि बढाउनेछौँ।
छोटो एउटा ब्रेक प्लिज। दर्शकवृन्द, ब्रेकपछि फेरि यहाँलाई स्वागत छ। सामान्य प्रधानज्यू, ब्रेकपछि स्वागत गर्न चाहन्छु। म फेरि डाभोसतिरै फर्किन चाहन्छु प्रधानज्यू।
धन्यवाद।
अब यहाँले दुईवटा सत्रमा भाग लिनुहुनेछ, सम्बोधन गर्नुहुनेछ। त्यो बाहेक चाहिँ दुईवटा सत्र, एउटा strategic outlook on South Asia र अर्को shaping the future of democracy भन्ने। त्यो बाहेक चाहिँ अर्को एउटा महत्त्वपूर्ण सत्र छ जहाँ त्यसमा पनि यहाँलाई निमन्त्रणा गरिएको छ कि G20का सरकार तथा राष्ट्र प्रमुखहरूको सहभागिता रहने सत्रमा, त्यहाँ पनि यहाँलाई अन्तर्संवादको लागि बोलाइएको छ। खासमा यति धेरै महत्त्व, यति धेरै हुन्छ नि सहभागिता चाहिँ खासमा किन दिन खोजिराखेका छन् उनीहरूले? किन पायो नेपालले यति धेरै महत्त्व?
यो स्वाभाविक हो। नेपाल एउटा प्रगतिशील ढङ्गले विकसित तर समतामूलक समाज निर्माण गर्ने सङ्कल्पका साथ नयाँ ढङ्गले अगाडि बढ्दैछ। ठुलो द्वन्द्वबाट गुज्रिएको मुलुक, अरू देशमा ती द्वन्द्व र त्यसका सिलसिलाहरू जारी छन्। यहाँ त्यो द्वन्द्व समाप्त भएर यसले संविधान निर्माण गरेर, संविधानले भनेका कानुनहरू निर्माण गरेर एउटा नयाँ बाटो लिइसक्यो र सुशासन र विकासको बाटोमा यो अगाडि बढिसक्यो। यसका नीतिहरू स्पष्ट र दृढ छन्, यसको गति तीव्र छ। त्यसकारण हामीले जुन उपलब्धि हासिल गरेका छौँ त्यो सायद दुनियाँका लागि काम लाग्दो हुन सक्छ, छ नै। यसका निम्ति अहिले मात्रै होइन, म संयुक्त राष्ट्रसङ्घको 73औं महासभामा गएँ। त्यसै सन्दर्भमा म कोस्टारिका पनि गएँ। कोस्टारिकामा संयुक्त राष्ट्रसङ्घको शान्ति विश्वविद्यालय छ। त्यो संयुक्त राष्ट्रसङ्घको विश्वविद्यालय हो। 1980मा संयुक्त राष्ट्रसङ्घबाट स्थापित। त्यसले मलाई नेपाल एसियाको दुईटा ठुला देशका बिचको एउटा सानो देश, त्यसलाई सम्झिएर त्यसलाई आमन्त्रण गरेर त्यहाँ मलाई उहाँहरूले पिएचडीको उपाधि किन दिनु पर्थ्यो र हामीले केही गरिराखेका छौँ, केही गरेका छौँ। त्यसकारण नेपाली समाजको परिवर्तन, रूपान्तरण र अग्रगमन, यो तिनटै चिजमा नेपालको जनताको आन्दोलनले खेलेको भूमिका, त्यस आन्दोलनमा मेरो पार्टीले खेलेको भूमिका र त्यस भूमिकामा मैले खेलेको भूमिका या गरेको योगदान समेतलाई पनि अलिकति हेरिएको हुन सक्दछ। तर समग्रतामा भन्दा बिना अर्थ यत्तिकै यी कामहरू भइरहेका छैनन्। यी कामहरू भइरहेका छन् अर्थसाथ, विश्लेषण साथ। त्यसकारण हामीले प्राप्त गरेका उपलब्धि र हाम्रा दुनियाँले देख्दा लाग्ने महत्त्वाकांक्षा, महत्त्वाकांक्षा त हो तर असम्भव होइन, सम्भव महत्त्वाकांक्षा जो हामी अगाडि सारिरहेका छौँ त्यसलाई हेरेर।
प्रधानमन्त्रीले यहाँले सविस्तार व्याख्या गर्नुभयो। अब हामी यो पटक भन्दैछ कि सरकार हामी 7% भन्दा माथिको चाहिँ आर्थिक विकास गर्छ, आर्थिक वृद्धि दर, हाम्रो आर्थिक वृद्धि दर 7% भन्दा माथिको रहन्छ। विश्व ब्याङ्कले भनेको छ कि अब आगामी कम्तीमा 2 वर्ष चाहिँ हाम्रो आर्थिक वृद्धि दर 6% भन्दा माथिको रहन्छ भनेर। एकातिर हाम्रो यो स्थिति छ, अर्कोतिर चाहिँ यहाँले भन्नुभयो हामी नीतिगत स्थिरता, सरकारको स्थिरताको कुरा लिएर चाहिँ विश्वमञ्चमा जाँदैछौँ।
शान्ति प्रक्रिया र द्वन्द्व प्रक्रियालाई टुङ्ग्याएर शान्ति स्थापना गरेको, नयाँ संविधान बनाएको र त्यो संविधान मार्फत द्रुत गतिमा, यहाँकै शब्दमा भन्दा द्रुत गतिकोमा विकासको पथमा लम्किरहेको मुलुककोलाई नेतृत्व गरेर यहाँ जाँदै हुनुहुन्छ, जहाँ विश्वका धेरै सरकार प्रमुखहरू, राष्ट्र प्रमुखहरू आउँछन्, हजारौँ हजारभन्दा बढी चाहिँ ठुला ठुला कम्पनीका चाहिँ सिइओहरू आउँछन्, चेयरम्यानहरू आउँछन्। त्यो फोरममा यहाँले नेपाली लगानी, नेपालमा लगानी गर्न आऊ भनेर ती लगानीकर्तालाई कसरी आश्वस्त तुल्याउनुहुन्छ अनि त्यो फोरमलाई चाहिँ, यत्रो महत्त्वपूर्ण फोरमलाई चाहिँ यहाँले कसरी उपयोग गर्ने सोच्नु भएको छ?
हाम्रो भूमिका सक्रिय हुन्छ त्यहाँ। हामी कुनै बनावटी कुरा गर्दैनौँ। हाम्रो भूगोलको बारेमा, हाम्रो जनसङ्ख्याको बारेमा, हाम्रो जनताको बारेमा, हाम्रा स्रोतहरूको बारेमा, हाम्रा प्राकृतिक स्रोतहरूको बारेमा, हाम्रा युवा जनसङ्ख्याको बारेमा, हाम्रो गौरवपूर्ण इतिहासको बारेमा, हाम्रा उज्जवल भविष्यका बारेमा, त्यसका निम्तिका हाम्रा सचेत प्रयासहरूको बारेमा कतै पनि हामी बनावटी कुरा गर्दैनौँ, झुट कुरा गर्दैनौँ। र दुनियाँको एउटा हिस्साको रूपमा, दुनियाँका देशहरूमध्ये एउटा देशको रूपमा र निकै समस्याग्रस्त देशको रूपमा, पछाडि परेको देशको रूपमा अहिले जुन छ, विश्व मानव समुदायका समस्या समाधान गर्ने सन्दर्भमा हाम्रो देश जो आफै समस्याको रूपमा रहेको हो, त्यस देशले आफ्ना समस्या समाधान गर्ने र समस्या समाधानका निम्ति अरूका लागि उपयोगी हुने अनुभव समेत छोड्ने त्यस अवस्थामा हाम्रो देश जान्छ। त्यस हिसाबले अघि नै मैले भने कि हाम्रो लोकेसनका कुरा, हाम्रो जनसङ्ख्याको कुरा, युवा जनसङ्ख्या रहेको कुरादेखि लिएर यहाँका अनुकूलता, सम्भावना, यहाँको हावापानी, यहाँको वातावरण र वातावरणीय प्रश्नमा मैले हाम्रो हिमाल र हिमालको महत्त्वको बारेमा विभिन्न फोरमहरूमा बोलेको छु र मैले जसरी हिमालको बारेमा कुरा उठाएको छु त्यसरी अरूले उठाएको छैन। वातावरणको सन्दर्भमा कार्बन ट्रेडको मात्रै कुरा होइन, त्योभन्दा बढी हाम्रा हिमालहरूले धेरै बाक्लो हिउँको पत्र बोकेका छन् र हाम्रो देशको 15%ले हिउँको पत्र बोकेको छ र यो ध्रुवीय प्रदेशको कुरा होइन, मैले भन्ने गरेको छु। यो भूमध्य रेखा र त्यसको ओहोरतिर परतिर कर्कट रेखा र मध्य रेखाको बिचमा, मकर रेखाको बिचमा जहाँ ग्लोबल वार्मिङ, विश्वमा बढ्दो ताप, विश्वमा वातावरणीय समस्या आदिबाट ग्रस्त छ र सबभन्दा उर्वर पेटी यही हो धरतीको। दक्षिणतिर पनि हिउँ, उत्तरतिर पनि हिउँ, ध्रुवीय प्रदेशमा त हिउँ हुन्छ, तर हाम्रो हिउँ चाहिँ गर्मी प्रदेशमा हिमाल, गर्मी प्रदेशमा हिउँ, जसले ग्लोबल वार्मिङलाई तातेको हावा पनि यहाँ स्वाभाविक रूपमा राजस्थानबाट तातेको हावा आयो भने यहाँ हिमालको छेउमा पुग्दा पुग्दा सेलाइहाल्छ, चिसो हुन्छ। हिमालसँग टक्राएपछि त त्यो एकदम बरफ भएर त्यो जम्न थाल्छ। हावा पनि यति चिसो हुन्छ कि त्यो त्यसभित्र भएको पानी पनि तपतप हुन थाल्छ। यसरी ग्लोबल वार्मिङलाई हाम्रा ग्लेसियर्सले, हाम्रा झरनाहरूले, हाम्रा ताल तलैयाले, हाम्रा वन जङ्गलहरूले शान्त पार्छन्। अर्को यो हाम्रो साह्रै ठुलो योगदान हो हाम्रो भूगोलको। अर्को हाम्रो पहाडबाट, हाम्रा हिमालहरूबाट जो पानी तप तप गर्दै भित्र जान्छ, चट्टानहरूमा बस्छ र त्यो चट्टानबाट बिस्तारै बिस्तारै चुहेर मूल भएर निस्किन्छ र नदी भएर बग्छ, झरना भएर निस्किन्छ र रिचार्ज सिस्टम जो फेरि सिञ्चन, पुनर्सिञ्चन यो काम गर्छ। यसले मरुभूमिकरण, बढ्दो तापक्रम यी सबै कुरालाई रोक्छ। यसले वन, वन्यजन्तु, वनस्पति, बोटबिरुवा र जडीबुटी, यी सबै चिज, कीट पतङ्ग, चराचुरुङ्गी, जलचर, थलचर, नभचर सबैका लागि अनुकूल वातावरण दिन्छ र जीवन सृजना गर्छ। हाम्रोमा यहाँ जीवन किन, झारमा हेर्नुहोस् जीवन, पानीमा हेर्नुहोस् जीवन, केही भएन भने बगिराखेको पानीबाट ल्याउ एउटा अर्को जीवको रूपमा निस्किन्छ। यसरी जीवन पैदा हुन्छ यहाँको वातावरणबाट। अर्थात् यो जीवनदायिनी, जीवन दिने खालको वातावरण, यो वातावरणको एउटा प्रकृतिको आफ्नो स्वचालित क्लिनिङ सिस्टम, स्वच्छता बनाउने र रिचार्ज पुनः सिञ्चन गर्ने सिस्टम, जसले अक्सिजन उत्पादन गरिरहेको छ, कार्बन घटाइरहेको छ, जसले वातावरण बिग्रिएको वातावरणलाई फेरि सच्याउने, अनुकूल बनाउने, जीवन अनुकूल बनाउने त्यो काम गरिरहेको छ। त्यो कुरा दुनियाँलाई बताउन जरुरी छ र मैले केही ठाउँहरूमा बताउने गरेको छु। यसपल्ट पनि म निश्चित रूपमा यी तथ्यहरू बताउँछु। हाम्रो सम्माननीय राष्ट्रपतिज्यूले अस्ति पोल्यान्डको कार्यक्रममा यस कुराको संक्षिप्तमा तर बहुतै राम्रो र सघन व्याख्या गर्नुभएको छ। हाम्रो देशको प्रतिनिधित्व उहाँको मन्तव्यले बहुत राम्ररी गरेको छ। त्यस कुरालाई मैले यसपल्ट फेरि दावोसमा त्यहाँ गएर पनि वातावरणप्रतिको सजगता, वातावरणप्रतिको वास्तविक र गम्भीर हेराइ, त्यो कुरा त्यहाँ प्रस्तुत गर्दछु, जसबाट स्वच्छ वातावरण, सुरक्षित धरती, सुरक्षित भविष्यको चाहना गरिरहेको दुनियाँले यसपट्टि ध्यान दिन जरुरी छ र मेरो विश्वास छ ध्यान दिन्छ।
प्रधानमन्त्रीज्यू, म अलिकति प्रसङ्ग मोड्छु, फेरि फर्किन्छु यही प्रसङ्गमा। तर अघि चाहिँ हामीले सरकारले अवसर उपलब्ध गराइदिँदा युवाहरूमा कुन लेभलको उत्साह आउँछ भन्ने रिपोर्ट प्रसारित गरेका थियौँ। अब चाहिँ सरकारले सहयोग गर्यो भने एउटा व्यवसाय पनि कति सुन्दर हुन सक्दो रहेछ भनेर हामीसँग एउटा रिपोर्ट छ। हामी लाखौँ दर्शकहरूलाई त्यो रिपोर्ट देखाउन चाहन्छौँ।
नवलपरासीको सुक्रौलीमा रहेको इन्भी पावर एन्ड फर्टिलाइजर कम्पनीले बायोग्यास उत्पादन गरिरहेको छ। अहिले यहाँबाट उत्पादित ग्यास बुटोल र भैरवाको होटल रेस्टुरेन्टमा र औद्योगिक प्रयोजनमा प्रयोग हुन थालेको छ। सर्वसाधारणको घरमा भने पाइपलाइन मार्फत पुर्याउने योजनामा छ कम्पनी। कम्पनीले हरेक दिन 150 सिलिन्डर बायोग्यास उत्पादन गर्दै आइरहेको छ। प्रति सिलिन्डर ग्यासको मूल्य 1048 रुपैयाँ तोकिएको छ र एक सिलिन्डरमा करिब 12 किलो ग्यास भरिएको हुन्छ। हामीले दैनिक प्रयोग गरिरहेको एक सिलिन्डर एलपी ग्यास 3 महिनालाई पुग्छ भने यो ग्यास 4 महिनासम्म पुग्ने कम्पनीको दाबी छ।
अब यो बायो सिएनजी प्युरिफाई गरेर मार्केटमा दिँदा यसले एलपिजी लाई सब्सटिट्युट गर्छ र एलपिजी भन्दा प्रत्यक्ष यो 10% सस्तो छ र अप्रत्यक्ष तरिकाले यो 40% सस्तो हुन आउँछ कन्ज्युमरलाई। अब 10% सस्तो प्रत्यक्ष भनेको प्राइसले हो र बाँकी 30% हामीले भन्छौँ यसको क्यालोरिफिक भ्याल्यु धेरै राम्रो छ। जुन वाटर हिट गर्नलाई 10 मिनट लाग्छ, यसले एराउन्ड 7 मिनट्समा गर्छ र त्यसपछि सिलिन्डरमा लास्टमा केही जमेर एलपिजीमा रिटर्न इन्डस्ट्रीमा जान्छ। विन्टर सिजनमा बढी जान्छ, समरमा पनि जान्छ। यसमा लास्ट ड्रपसम्म काम आउँछ, एन्डसम्म युज हुन्छ। त्यो सबै क्यालकुलेसन गर्दा हामीले जुन रेस्टुरेन्ट र इन्डस्ट्रीबाट क्यालकुलेसन लिएछौँ, जसले युज गरिरहेछ, they are between 30 to 40% उनीहरूलाई सेभिङ भइरहेछ।
यसबाट जैविक मल पनि उत्पादन हुन्छ। अहिले दैनिक 12 टन जैविक मल उत्पादन भइरहेको छ। ग्यासको उत्पादन भने 2 वर्ष अघिदेखि सुरु भयो, तर व्यावसायिक उत्पादन गएको वर्षबाट मात्र सुरु भएको हो। बायोग्यास उत्पादनको लागि कम्पनीले स्थानीय बजारबाट कुखुराको सुली, गाई भैँसीको गोबर तथा चिनी मिलको जैविक फोहोर सङ्कलन गर्ने गरेको छ।
कच्चा पदार्थको उत्पादनका लागि 15 बिघा जग्गा भाडामा लिइएको छ। मौसम अनुसारका वनस्पति लगाएर त्यसलाई कुहाई प्रशोधन गरेर ग्यासको उत्पादन हुन्छ। ग्यास उत्पादन गर्ने प्लान्ट स्वचालित प्रविधिमा आधारित छ। यहाँका मेसिनहरू भारत, जर्मनी र अस्ट्रेलियाबाट भित्रिएका हुन्। बायोग्यास प्लान्ट निर्माण गर्न 22 करोड रुपियाँ खर्च भएको थियो, जसमध्ये प्लान्ट निर्माण गर्न नेपाल सरकारले करिब 5 करोड रुपियाँ अनुदान उपलब्ध गराएको छ। यो प्लान्ट 3750 घनमिटरको छ। यो कम्पनी नेपालमा बायोग्यासको उत्पादन र बिक्री गर्ने पहिलो कम्पनी हो। बायोग्यास उत्पादन गर्नका लागि दिनहुँ हाम्रा घरबाट निस्कने जैविक फोहोरलाई उपयोग गर्न सकिन्छ। हाम्रा ठुला सहरमा त झन फोहोर व्यवस्थापन समस्याको रूपमा रहेको छ। जैविक फोहोरलाई मात्र पनि बायोग्यास उत्पादनमा प्रयोग गर्न सकियो भने यसबाट आम्दानीका साथै सरसफाइमा समेत फाइदा पुग्नेछ।
दर्शकवृन्द, सरकारले अनुदान दिन्छ, तपाईँहरू हिम्मत गर्नुहोस्। प्रधानमन्त्री, यो रिपोर्ट हेऱ्यौँ होइन, वास्तवमा हाम्रा उद्योगी व्यवसायीहरूलाई, हाम्रा अन्टरप्रेनरहरूलाई त साथ न चाहिएको छ, बाँकी काम त उनीहरू आफै गरिहाल्छन् नि। केही जोड्न चाहनुहुन्छ?
नेपालीहरू मेहनती छन्, परिश्रमी छन् भन्ने कुरा आजको मात्रै होइन, इतिहास र इतिहासभन्दा अगाडिदेखि अनेक खोज, अध्ययन, अनुसन्धान, आविष्कारका कामहरू ज्योतिष, खगोल, भूगोल, गणित, साहित्य, कला, संस्कृति, सङ्गीत, खेतीपाती, पशुपालनदेखि घर गृहस्थी, गोठ, वनस्पतिमा तुलसी, पिपलदेखि अर्चा गुम्बा, पाँचमले पिप्लादेखि हाम्रा पुर्खाहरूले के गरेनन्? खुर्सानी खान पनि सिकाए, बेसार खान पनि सिकाए, अदुवा खान सिकाए जो मिठा छैनन्, टिमुर खान सिकाए जो मिठो छैन, कागती खान सिकाए जो मिठो छैन। खुर्सानी हामी किन कि अचारमा हाल्छौँ, कि सब्जीमा हाल्छौँ, कि कर्याप्पा टोक्छौँ, किन? यो सबै हाम्रा पुर्खाहरूले पहाडलाई गरा गरा भएको ठाउँ बनाए। यो नेपाली जाति एउटा मेहनती जाति हो भन्ने यसै स्पष्ट छ। त्यसै कारण आज वैदेशिक रोजगारीमा कतै पनि नेपालीलाई पहिलो प्राथमिकता दिन्छन्। सुरक्षामा कतै जानु पर्यो भने नेपालीलाई इमान्दार मेहनती भनेर प्राथमिकता दिन्छन्। त्यस्तो नेपाली काम गर्न चाहन्छ, तर विगतका दिनहरूमा, वर्षहरूमा, दशकहरूमा र शताब्दीहरूमा शासकीय गलत मनसाय, गलत तरिका र व्यवस्थापकीय ती कारणहरूले गर्दा नै व्यवस्थापकीय कमी कमजोरीहरू जसले गर्दा नेपाली जनताले त्यो पुर्खाको गौरवपूर्ण लिगेसी अनुसारको, ती पुर्खाको गौरवपूर्ण पुर्खाको मेहनती बहादुर सन्तान हो भन्ने खालको त्यो अवसर प्रकट गर्न पनि पाएन, दबेर बस्यो। अब दबाएको ठाउँबाट उठ्न चाहन्छ, दबाइएको ठाउँबाट उठ्न चाहन्छ। त्यो दबेको ठाउँबाट उठ्न खोज्दा अलिकति मद्दत चाहिन्छ, हो त्यो सरकारले गरिदिनुपर्छ। त्यसकारण अलिकति मद्दत गरिदियो, अलिकति हौसला प्रदान गर्यो भने कसरी अगाडि बढेर काम गर्न सक्छ, त्यो एउटा नमुना हो।
प्रधानमन्त्रीज्यू, हामी कार्यक्रमको अन्तिम अन्तिमतिर छौँ। आज हामीले प्रसारण गरेका रिपोर्टहरू सबै उत्साह जगाउने खालका थिए। जे विषयमा हामी छलफल गऱ्यौँ त्यो अर्को उत्साहजनक चिज हो। नेपालीको, मैले सुरुमै भनेको थिएँ, नेपालीको आत्मविश्वास जगाउने चिज हो भनेर। अब म जाँदा जाँदै एउटा प्रसङ्ग उक्काउन चाहन्छु जुन आजको हिजो र आज अलि बढी भाइरल जस्तो पनि भएको छ। यो टुटल लगायतका कम्पनीहरूमाथि चाहिँ सरकारले अलिकति असजिलो व्यवहार गर्यो भन्ने व्यवसायीहरूको, त्यो जुन उद्यमीहरू हुन् उनीहरूको चाहिँ गुनासो छ। सरकारले इनोभेसनलाई पर्याप्त मात्रामा चाहिँ स्पेस दिएन, दिन खोजेन भन्ने उनीहरूको गुनासो छ, जबकि यहाँ आफैले डिजिटल नेपाल भन्दै आउनुभएको छ। अलिकति विरोधाभास जस्तो देखियो हो प्रधानमन्त्रीज्यू?
यो मैले पनि आज सुने र यो कुनै सरकारले सरसल्लाह गरेर त्यसरी होइन, कहीँ कतैबाट त्यस प्रकारको काम भएको होला, हुनसक्छ। यसको अर्थ के भने यो इनोभेसनसँगै जोडिएको अथवा नयाँ खोजसँगै जोडिएको कुरा त धेरै भन्न मिल्दैन यसलाई, किनभने यो अभ्यास विभिन्न देशहरूमा छ, विभिन्न ठाउँमा छ, थुप्रै। यहीँ थाइल्यान्डमा प्रशस्त छ, त्यहीँ भियतनाममा अत्यन्त धेरै छ, अरू ठाउँहरूमा पनि छन् यस्ता अभ्यासहरू। यस्ता अभ्यासहरू कानुनको दायरामा छैनन् भने हुनुपर्छ, तर अभ्यासले कानुनको माग गर्छ, परिवर्तित सन्दर्भले कानुनको माग गर्छ, कानुनले परिवर्तित सन्दर्भको माग गर्ने होइन। त्यसकारण यदि कहीँ कानुनी दायरामा आउन जरुरी छ, परिवर्तित सन्दर्भले कानुनी अभ्यासको माग गरेको छ भने त्यसलाई कानुनी अभ्यासमा ल्याउन सकिन्छ र नेपाली जनता त्यति बुझ्छ पनि ल्याउने कुरामा। तर अचानक यो अलिकति अनौठो अभ्यास कतैबाट भयो होला, यो अचानक भन्छु म, किनभने यस सम्बन्धमा कम्पनी कसैले दर्ता गर्यो गरेन, कम्पनी दर्ता गरेर यसरी चलाउन पाइन्छ भनेर सरकारले भन्यो भने कम्पनी दर्ता गरेर उहाँहरूले चलाउनु होला। कम्पनी दर्ता गरेर चलाउन आह्वान पनि गरेको छैन, केही पनि गरेको छैन भने पछाडि बसेर हिँडेको मान्छेलाई पछाडि बसेको को हो भनेर चालकलाई सोध्ने, चलाउने को हो र कसको मोटरबाइक हो भनेर पछाडि बसेकोलाई सोध्ने अभ्यासतिर जानु वाञ्छनीय हुँदैन। त्यसकारण कम्पनी दर्ता गर्ने कानुनको निर्माण प्रबन्ध गर्यो भने दर्ता गरेर सञ्चालन गर्ने, व्यवसाय सञ्चालन गर्ने कुरामा व्यावसायिक हिसाबले उहाँहरूले चलाउन खोजेको हो भने, किन यो व्यावसायिक हिसाबले नै चलाउन खोजेको हो त त्यसो हो भने त्यसलाई व्यवस्थित गर्न सकिन्छ। त्यसकारण व्यवस्थित गर्ने दिशामा जानुपर्छ। अचानक त्यसमा अप्रत्याशित ब्रेक लगाउँदा समस्या आउन सक्छ। त्यसकारण त्यो अप्रत्याशित ब्रेक लगाउने कुराभन्दा त्यसलाई सहज ढङ्गले कानुनी उपचार खोज्नुपर्छ। नभएको प्रबन्धमा कानुनी उपचार होइन, भएको प्रबन्धमा कानुनी उपचार खोज्नुपर्छ बनाएपछि। त्यसकारण त्यो बनाउने दिशामा जानुपर्छ। अहिले मलाई लाग्छ त्यो कतै भुलचुकले त्यस प्रकारको काम भएको होला, मलाई पनि जानकारी थिएन। त्यो जानकारी भएपछि मैले अलिकति रुचि राखेको छु। तत्सम्बन्धमा अहिले त्यस प्रकारको कुनै रोकावटको काम हुँदैन। त्यो
उद्योगी व्यवसायी साथीहरू जो यो व्यवसायमा संलग्न हुनुहुन्थ्यो पक्कै पनि खुसी हुनुभयो होला। कहीँ कतैबाट भएको भुलचुकलाई सरकारले गरेकै हो कि जसै गरेर जोड्नु पनि अलिकति वाञ्छनीय होइन कि जस्तो लाग्छ मलाई यहाँनिर चाहिँ, किनकि कहिले कहिले प्रक्रियागत कुराहरू मिलाउँदा फेरि कहिले कहिले झमेलाहरू हुन सक्छन्, तर सिङ्गो सरकारले नै गरेको हो कि जस्तो गरेर जोड्नु चाहिँ त्यति धेरै वाञ्छनीय हुँदैन होला। सम्मान्य प्रधानमन्त्री, आज हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। अर्को कार्यक्रममा त यहाँ प्रत्यक्ष प्रसारणमा हुनुहुने छैन, यहाँ डाभोसमा हुनुहुनेछ। हामी कामना गर्छौँ कि यहाँले विश्वका धेरै सरकार प्रमुख र राष्ट्र प्रमुखहरू उपस्थित हुने त्यो बेलामा हजारभन्दा बढी चाहिँ कम्पनीका सिइओहरू, म्यानेजिङ डाइरेक्टरहरू, चेयरम्यानहरू उपस्थित हुने त्यो फोरममा चाहिँ नेपालीको चाहिँ नि शिर उच्च हुने हिसाबले यहाँको प्रस्तुति रहोस्, नेपालीको शिर फेरि एकचोटि उच्च बनाइदिनुहोस्, मेरो शुभकामना छ।
अवश्य नै हामी त्यहाँ रमाइलोको लागि जाँदै छैनौँ, आफ्ना निम्ति जाँदै छैनौँ, कामका निम्ति, देशका निम्ति जाँदैछौँ। देशको भलाइलाई दिमागमा, मन मस्तिष्कमा राखेर जाँदैछौँ र हामी देशका लागि सक्रियतापूर्वक काम गर्छौँ। त्यहाँबाट कुनै ठोस निर्णय भइहाल्ने त्यो मञ्च होइन, त्यसको दूरगामी असर हुन्छ। दूरगामी असरलाई सकारात्मक असर पर्ने गरी हाम्रो भूमिका हुनेछ, प्रस्तुति हुनेछ, प्रयास हुनेछ।
धन्यवाद प्रधानज्यू, शुभयात्रा प्रधानज्यू।
धन्यवाद। र त्यही प्रोग्रामलाई तपाईँहरूले प्रसारण गर्नुभए पनि हुन्छ।
हस् प्रधानज्यू, हस् हजुर।
हस्, धन्यवाद।
दर्शकवृन्द, आजलाई कार्यक्रमको निर्धारित समय सकिएको छ। आगामी हप्ता पुनः भेटघाट हुने नै छ, तर आगामी प्रोग्राममा सम्माननीय प्रधानमन्त्रीज्यू हुनुहुने छैन, तर पनि प्रोग्राममा भेटघाट हुनेछ। अहिले भने बिदा दिनुहोस्, नमस्ते।